सीता र जगतको डिभोर्स गराउनको लागि गरिमा अनि गरिमाको बाले अनेकौं षड्यन्त्रहरू रचि नै रहेका छन्। अझ त भएन भनेर वकिल समेत सीतालाई भेट्न आएर तिम्रो विरुद्धमा प्रमाणहरू सबै जुटिसकेका छन्, अब तिमीले खुरुक्क डिभोर्स पेपरमा साइन गर्ने भए गरिदेऊ, होइन भने अब तिम्रो यो चरित्रको गाउँभरि हल्ला चल्नेछ, तिमीलाई सबैले नराम्रो सोच्नेछन्, त्यही भएर हल्ला फैलाउनु भन्दा खुसुक्क डिभोर्स देऊ भनेर अनेक कुराहरू सुनाएर डराउन दिएर गएका छन्। त्यही सबै कुराहरू सम्झिएर बिचरी सीतालाई त एकदमै तनाव हुन्छ र उनले त नहुँदो नहुँदो कुराहरू कल्पना गर्न थाल्छिन्। अदालतले जगतको पक्षमा फैसला सुनाएको कुरा कल्पना गर्छिन्, फेरि जगत र गरिमाको बिहे भएको कुरा पनि कल्पना गर्छिन्। अझ जगतले त तँ त कहीँ काम नलाग्ने भइस, खुब तैँले डिभोर्स पेपरमा साइन गर्दिन भनेकी थिइस् नि, अदालतले मलाई न्याय दियो, मैले गरिमासँग बिहे गरेँ, अब त तँ यता न उता कि भइस् भनेका थिए। अनि गरिमाले पनि तैँले खुब आफ्नो अक्कर देखाएकी थिइस् नि, आखिरी मेरो जित भयो, मैले जगतसँग बिहे गरेँ, अब त्यो घर परिवारलाई के के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ, तँ त एकदमै चरित्रहीन आइमाई होस्, गाउँभरि तेरो चरित्रको हल्ला चलेको छ भनेकी थिइन्। त्यो कुरा पनि कल्पना गर्न थाल्छिन्। अझ त्यति मात्रै कहाँ हो र, गाउँभरिका आइमाईहरूले सीताको चरित्रमा औँला उठाएको अनि सीतालाई यो गाउँबाटै लखट्नुपर्छ भनेको कुराहरू पनि कल्पना गर्छिन्। अझ फेरि उता माइतमा आफ्नी आमाले आफ्नो वास्तविकता सबै थाहा पाएर आत्महत्या गरेको समेत सीताले त कल्पना गर्न थाल्छिन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढाउँ। यी सबै कुराहरू कल्पना गरिसकेपछि आमाले आत्महत्या गरेको कल्पना गर्दा गर्दै आमा आमा भनेर रुँदा रुँदै सीता त विपनामै रुन थाल्छिन्। अनि त्यसपछि त सीताले म यो सम्बन्ध विच्छेद गरिदिन्छु, अब तिनीहरूले जे चाहन्छन् त्यही गर्छु भनेकी छन्। के अब यो सीताले कल्पना गरेका कुराहरू साँच्चै होला त? हुन त सीताले म जसरी भए पनि समस्यासँग जुधेर सामना गर्नेछु, म कहिल्यै पनि डराउँदिनँ, म एकदमै निडर बन्नेछु भनेर आफूले आफैसँग अटोट गरेकी थिइन्। तर यी सबै कुराहरू सम्झिँदाखेरि मेरी आमाले सबै कुराहरू थाहा पाइन् भने त मेरी आमा मर्छिन् भन्ने कल्पना गरेर नै होला सीताले यो निर्णय लिएकी। हुन त सीताले बिहे पनि आमाकै खुसीको लागि गरेकी थिइन्। छोरीले सुख पाउँछे, पढ्न पाउँछे, उसका सपना पुरा हुन्छन् भनेर सीताकी आमाले सीताको बिहे जगतसँग गराइदिएकी थिइन्। तर ठ्याक्कै उल्टो भयो। सीताले आफ्नो सपना त परै जाओस्, सुखको सास समेत फेर्न पाएकी छैनन्। यी सबै कुराहरू सम्झिएर सीताले डिभोर्स गरिदिन्छु भनेर बाहिर निस्किँदा हेड सरले सीतालाई सम्झाउन थाल्छन्, तिमीले यति छिटै हार मान्यौ, यति छिटै हार मान्ने होइन भन्दा सीताले तिनीहरूले त मेरो विरुद्धमा सबै प्रमाणहरू जुटाइसकेका छन् अरे, अब यसरी मेरो चरित्रको चर्चा चल्न थालेपछि त पक्कै मेरी आमाले पनि थाहा पाउँछिन्। मैले त अहिलेसम्म आमालाई यहाँका केही कुराहरू पनि भनेको छैन। मेरी आमाले त मैले सुख पाएको छु, म खुसी छु भन्ने कुरा उनलाई भ्रम परिरहेको छ, मैले वास्तविकता भनेकै छैन, यहाँसम्म कि म घर छोडेर आएको कुरा पनि थाहा छैन। अनि यसरी अब मेरो बारेमा नराम्रो कुराहरू फैल्यो भने त मेरी आमाले पनि थाहा पाउँछिन् अनि मेरी आमा मर्छिन् भन्छिन्। अनि सरले भने किन लुकाएकी छौ त आमासँग वास्तविकता भनिदेऊ न भन्दाखेरि त सीताले यो मेरो बिहे पनि आमाकै खुसीको लागि मैले गरेको, आमाले छोरीले सुख पाउँछे भनेर बिहे गरिदिएकी थिइन्, तर अब मैले सुख पाएको छैन दुःख पाएको छु भन्दाखेरि मेरी आमा मर्छिन् सर भनेर सीताले भनेकी थिइन्। अनि सरले भने सीतालाई सम्झाउँदा यो सबै तिमीलाई कमजोर बनाउन खोजेका हुन्, तिमी कमजोर भएर डिभोर्स दिन्छौ भनेर यिनीहरूले षड्यन्त्र रचेका हुन् भन्छन्। अनि सीतालाई चाहिँ लागेको थियो कि मैले सम्बन्ध विच्छेद गरिदिएपछि अब मेरो बाटोमा आउँदैनन् अनि मेरो जागिर पनि खोज्दैनन् भन्ने। अनि सरले चाहिँ त्यस्तो होइन, तिमीले जगतको श्रीमतीको हैसियतले जागिर पाएकी छौ, तिमीले डिभोर्स पेपरमा साइन गर्यौ भने तिम्रो जागिर पनि स्वतः जान्छ भनेका थिए। त्यसपछि सीता एकदमै सोचमा पर्न थाल्छिन्। जुन जागिर बचाउनको लागि, जुन जागिरको कारणले आफ्नो सपना पुरा गर्छु, अब म कसैसँग पनि झुक्दिनँ भनेकी थिइन्, अब त्यही जागिर नै जाने भएपछि त सीतालाई फसाद पर्ने भएन त, घर जान सौता छ, अब घरमा फर्किएर जाने कुरै भएन, सम्बन्ध विच्छेद गर्न भनेर तयार भइसकेपछि सम्बन्ध विच्छेद गरिसकेपछि न जागिर रहने भयो न परिवार रहने भयो। अब यस्तोमा सीताले के गर्दा ठिक होला त? के अब सम्बन्ध विच्छेद गरेरै त्यो जागिर नभए पनि मैले अरू जागिर भए पनि खोज्छु, तर म त्यसको अगाडि झुकेर बाँच्दिनँ भन्ने सीताले सोच्नुपर्छ, या फेरि डिभोर्स पेपरमा साइन नगरिकन जगतकै घरमा फर्किएर जान्छु, अन्याय अत्याचार सबै थोक सहन्छु भनेको ठिक होला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।